सो फाइनली गार्डनको भ्लगसँगै अब आज अर्को भ्लग, फेरि आजैको दिनमा डबल भ्लग।
लक गर्नु न।
ल तिमी लक गर त, साउनी त तिमी हो आखिर। समुद्र भ्लग लिएर आएको छु, जो चाहिँ सबैभन्दा नजिक हाम्रो क्याम्सी होइन, बर्डरतिरबाट सबैभन्दा नजिक के रकडेलमै पर्छ होला सायद। What is the name of this beach? Good afternoon. यो फेस देखेर वाक्क दिक्क लाग्न सक्छ, त्यस्तो वाक्क दिक्क नलाग्नु होला। मैले तपाईँलाई पहिल्यै भनिसकेको छु, तपाईँहरूको टाइमलाई मैले गोल्डेन बनाउने प्रयास गरिरहन्छु। आफू गएको ठाउँहरू मैले एक्सप्लोर गरिरहन्छु, नयाँ नौलो। मैले पहिला नै भनिसकेको छु, मलाई चाहिँ सल्लाह सुझावको आवश्यकता छ र सब्सक्राइब, लाइक, कमेन्टको आवश्यकता छ, जुन चाहिँ तपाईँहरूले गरिदिनुपर्छ। नत्र मैले आफ्नो साथी सङ्गी नाता गोता भेटेका सबैसँग चाहिँ मैले सब्सक्राइब गरेर मैले सकिसकेँ। कतिपयलाई अब भन्न लाज लाग्छ, नत्र त अब रह्यो भनेको बाहिरी दर्शकहरूले हेरेर चाहिँ मलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। मैले आफै सकेको सब्सक्राइब गरेर मैले सकिसकेँ। मेरो अब सब्सक्राइब गरेर नसक्नु छ, जस तपाईँहरूको चाहिँ चाहियो मलाई भन्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यसको नाम के हो माया? तिमीलाई भनेको के? यसको नाम के हो? यो बिचको नाम के?
थाहै छैन।
म यो बिचको नाम आफै खोजेर हाल्छु, किनभने यहाँ शैलजा अलि जान्ने बुझी पढेकी हुन्, अलिकति पढेको मान्छेले अलिकति भाउ खोज्छन्, हामी चाहिँ आफै खोज्न सकिन्छ। से नो टु प्लास्टिक्स भनेको यहाँ।
डल्स पोइन्ट।
आहा, यस्तो खुल्ला ठाउँ, सधैँभरि कामको काम, बिहान 4 बजे उठेर बेलुका 11 बजीसम्मको काम, कामको माहौललाई कहिलेकाहीँ थाती राखेर त्यसलाई साइड लगाएर चाहिँ नि कहिलेकाहीँ वन पाखा भिरहरू घुम्नुपर्छ। बिहे नगर्दै साथी सङ्गी हुन्थ्यो भने बिहे गरेपछि गृहमन्त्री साइडमा राखेर अगाडि राखेर ड्राइभर हुनुहुन्छ भने साइडमा नराखिकन जिन्दगी चल्न गाह्रो छ गाइस। तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो। उहाँ हाँस्छन् फेरि यसरी हो, गाह्रो छ नि गाइस, गाह्रो छ। माया भनेर हात समातिदिनु पऱ्यो, फेरि हिँड्न पऱ्यो, यसो बल्ल हाँस्छन्। वाइफ ह्याप्पी लाइफ ह्याप्पी, सबैलाई थाहा भएकै कुरा हो। सो त्यसैले म यहाँ आइसकेको छु। यो ठाउँलाई हल्का निहालेर आजको लागि चाहिँ ओझेल पर्ने मेरो प्लान हो। अब भिडियो दुईवटा भइहाल्यो, यति भइसकेको हप्तालाई टक्क भिडियो हालिहाल्ने, एक लाइक आउँदैन हेरिहाल्ने, कमेन्ट आउँदैन हेरिहाल्ने। अब यहाँ सुरु सुरुमा यस्तै हो, म पौडी सौडी खेल्दिनँ। जस ठाउँ चाहिँ राम्रो रहेछ यो बिचमा, सबैभन्दा रकडेलबाट सबभन्दा बेस्ट नजिकै भएको क्याम्सी हस्पिटलतिर बस्नुहरूको लागि चाहिँ बेस्ट बिच भन्न चाहन्छु। र हामी आहा कति राम्रो जोडी हो, हल्का रिसाएपछि त फेरि यहाँ हेर ओहो आहा यो भ्युज। शैलजा आउन, ओइ यता हेर त छिटो, हल्का बालुवा रहेछ क्या, तर केही हुन्न, जुत्ता गाडी के। शैलजा नजाने कुरोसँगै म चाहिँ हल्का छिर्ने प्रयास गरेँ। आहा यो गर्मीमा सर काले भइयो क्या, अहिले त गोरे गोरे आएको थियो त, फेरि एक्कासी काले भइन्छ त। यहाँ आउन पाइन्छ कि पाइन्न? पाइन्छ होला सायद। म चाहिँ आइहालेँ। भ्लग राम्रो बनाउनुको लागि फेरि हल्का रिस्क लिनै पऱ्यो, रिस्क लिनु पऱ्यो भने त्यस्तो डेन्जर ठाउँमा त जान्न कि। त्यही पनि अब केबाट सुरु गरौँ भनेपछि जिन्दगीको बाटो कहिले खत्तम नहुने बाटो रहेछ। जुन दिनदेखि जन्म गरिन्छ त्यहाँपछि सुरु भएको जिन्दगीको कथा होइन, जिन्दगीको रफ्तार एउटा कुनै पनि पोइन्टमा गन्तव्य बिनाको चाहिँ नि रफ्तार भन्न मिल्छ जिन्दगीलाई। तर मेरो आफ्नो अनुभवबाट के भन्छु भनेपछि जिन्दगी भनेको यस्तै बगिरहने खोला हो, जुन चाहिँ समुद्रमा गएर पनि सकिन्न। किन सकिन्न भन्दाखेरि समुद्रमा बाफ बनेर फेरि माथि गएर पानी परेर फेरि तल झर्न पर्छ। त्यस्तै जिन्दगी पनि त्यस्तै हो। उतार चढावहरू सबैको जिन्दगीमा हुन्छ, मेरो जिन्दगीमा नि हुन्छ, तपाईँहरूको जिन्दगीमा पनि हुन्छ, साथी सङ्गीहरू त्यही नै हो। के कसरी हुन्छ बाँच्नु पर्यो होइन, हाँस्न पर्यो, त्यही नै हो। आहा यो समुद्रमा हामी नेपालमा जन्मिएको मान्छेहरूलाई समुद्र देख्नु पनि ठुलो कुरा हो। आहा, यस्तो राम्रो समुद्र, के भनौँ। सबैलाई धेरै धेरै सम्झना, माया, ममता छ, सम्मान छ, सम्माननीय व्यक्तित्वहरूमा, भाइ बहिनीहरूमा माया छ। गाउँघरको सम्झना मनैमा समुद्र आज यसो रिल्याक्स गरेर घर जानु पर्ला। रिल्याक्स गरेर भन्दा पनि टाइम आउट। मेरो हिजो र आज बिदा परेको थियो बेलुकामा, बिहानमा त काम गरेर आएको, बेलुकामा बिदा परेर आज समुद्र घुमौँ भनेर त्यो भ्लग बनाउँदैछु गाइस। त्यहाँ म पुलनिर पनि जान्छु, त्यहाँ पुल पनि रहेछ। नमिले पनि मिल्दैन पनि होला यहाँ त, अब त्यो एउटा लिमिट छैन साइड साइडमा होइन। छ समुद्र छ त्यहाँ देखिने, आहा डुङ्गाहरू पर पर देखिन्छन् होइन। जस रकडेलमा यति राम्रो, रकडेल नजिकै पर्ने यति राम्रो समुद्र रहेछ यहाँ। जो जो नजिकै हुनुहुन्छ घुम्न आइदिनु होला। ल सल्लाहबुटा यहाँ पनि हुँदो रहेछ, अस्ट्रेलियाको सल्लाहबुटा। सिम्टाहरू खसेको छ, ठुल्ठुलो रुखहरू। आहा, यो रुखहरू चाहिँ बब्बाल हुन्छ अस्ट्रेलियामा धेरै जसो। मैले यहाँको ठाउँहरू देखाएँ अरे तपाईँहरूलाई। समुद्र